सामान्यतया गलत सूचनाहरू अहिले जसरी सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेका छन्, ती कुराहरू अलिक कमै हुने गर्दथे। यद्यपि त्यति बेला पनि आम सञ्चार माध्यमको दुरुपयोग नभएको होइन, दुरुपयोग हुने गर्दथ्यो। तर यति नाङ्गो हिसाबले आम सञ्चार माध्यमहरूको दुरुपयोग हुँदैन थियो जति सोसल मिडियाका माध्यमबाट प्रायोजित ढङ्गले दुरुपयोग हुन थालेको छ। पछिल्लो समय हामी हाम्रो पार्टीलाई मास बेस्ड क्याडर पार्टी भनेर भन्ने गर्दछौँ। यसो भन्नुको अर्थ के हो त भन्दाखेरि जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो नेकपा एमाले भन्ने पार्टीको मान्यता रहन्छ। पार्टी दुई प्रकारका हुन्छन्, एउटा मास बेस हुन्छ, अर्को क्याडर बेस हुन्छ। बुर्जुवा पार्टीहरू आफूलाई मास बेस पार्टीका रूपमा बुझ्दै गर्दछन्, त्यहाँ नेताहरू सोझै जनताका बिचमा अपिल गर्ने काम गर्दछन्। क्याडर बेस पार्टी क्याडरका माध्यमबाट पार्टीले जनताका बिचमा सम्बन्ध राख्ने गर्दछ भन्ने मान्यता क्याडर बेस्ड पार्टीको हुने गर्दछ। खास गरी यथास्थितिमा राजनीति गर्ने पार्टीहरूको आम चरित्र चाहिँ मास बेस हुने गर्दछ। परिवर्तनको नेतृत्व गर्ने पार्टीहरूको चरित्र चाहिँ क्याडर बेस हुने गर्दछ, किनकि परिवर्तनका लागि सचेत कार्यकर्ताहरूको आवश्यकता पर्ने गर्दछ। हामी चुनावद्वारा श्रेष्ठता हासिल गर्ने, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने, जनताको बहुदलीय जनवादको लोकतान्त्रिक मान्यतालाई पार्टीले आत्मसात गरिसकेपछि हामीले पार्टी निर्माणका सन्दर्भमा नयाँ मान्यतालाई आत्मसात गरेका छौँ। त्यो नयाँ मान्यता मास बेस्ड क्याडर पार्टीको मान्यता हो। अर्थात् हामी परिवर्तनका वाहक पनि हौँ, तर वर्तमानमा राजनीतिक नेतृत्व हासिल गर्नका लागि जनताको विश्वासद्वारा चाहिँ हामी राजनीतिक नेतृत्वमा पुग्न चाहन्छौँ, पुग्दै आएका पनि छौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई मास बेस्ड क्याडर पार्टीका रूपमा चित्रण गर्ने गरेका छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि हाम्रा कार्यकर्ताहरू जनतामा आधारित हुनुपर्दछ भन्ने मान्यता हो। अर्थात् हामीले जनतामा जे कुराको भ्रम फैलन्छ त्यो चिजलाई चिर्न सक्ने सामर्थ्य मास बेस्ड क्याडर पार्टी भित्रका क्याडरहरूको महत्त्वपूर्ण जिम्मेवारीको विषय हुने गर्दछ। यदि हामी कार्यकर्ताहरूले भ्रमहरूलाई चिर्ने भूमिका निर्वाह गर्न सक्दैनौँ र सबै कुरामा नेतृत्वले नै अग्रसरता लिनुपर्ने स्थिति उत्पन्न हुन्छ भने हामी क्रमशः क्याडर पार्टीबाट मास पार्टीमा रूपान्तरित हुन्छौँ। कहिलेकाहीँ कमरेडहरूले भन्ने गर्नुहुन्छ, पार्टीका नेताहरूले नै किन धेरै बोल्नु पर्यो होला भनेर चाहिँ टिप्पणी गर्ने गर्नुहुन्छ, कम बोले हुन्थ्यो भन्ने खालको अपेक्षा राख्नुहुन्छ। तर चाहिँ कम बोल्ने परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भका बारेमा खेल्नुपर्ने भूमिका चाहिँ आफूले खेल्नुहुन्न। हामीले सामान्य अर्थमा बुझ्ने हो भने के हो त भन्दाखेरि नेतृत्व कम बोल्नका लागि कार्यकर्ता धेरै बोल्नु पर्दछ। कार्यकर्ताले धेरै बोल्न थाल्नुभयो भने नेतृत्वले कम बोले पुग्दछ। किन कार्यकर्ताले प्रतिवाद गर्न थाल्यो भने त भ्रमहरू फैलनै पाउँदैनन्। भ्रम नफैलेपछि नेतृत्व बहसमा आउनै पर्दैन। आज नेतृत्व बहसमा किन आउनु पर्दछ भनेर भन्दाखेरि कार्यकर्ताहरूले कम बोल्दाको परिणाम।
कम बहस र पैरवी गर्दाको परिणाम नेतृत्वले ज्यादा बोल्नु पर्दछ। नेतृत्वले जति बोल्दछ स्वाभाविक रूपमा विरोधीहरूले त्यसको प्रतिवाद ज्यादा गर्दछन्। त्यसले गर्दाखेरि नेतृत्वसँग विरोधीहरूको टकराव ज्यादा हुने गर्दछ। यदि कार्यकर्ताले बोल्न थाले भने प्रतिवाद पनि कम हुन्छ। त्यसर्थ पार्टी नीतिलाई स्थापित गर्ने कुरामा जति ज्यादा कार्यकर्ताहरू सक्रिय हुन्छन्, पार्टी नीति र पार्टीको योजनालाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। त्यस अर्थमा अहिले हाम्रो पार्टीभित्र उत्पन्न भइरहेको चुनौतीका